हेलो हाई नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ मैले धेरै समयपछि नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु साथीहरु। अनि आज चाहिँ मैले बिहान भिडियो सुरु गरिसकेको छु। अनि आज हाम्रोतिरको भोजपुरतिरको मौसम चाहिँ पुरै कुहिरो बादल लागिरहेको छ, पानी परिरहेको छ दिनदिनै। अनि म चाहिँ घाँस काट्न आएको छु साथीहरू। यहाँ छ मेरो डोकाहरू चाहिँ देख्न सक्नुहुनेछ। अनि यता उता चाहिँ किबीहरू हो, सबै बर्खाको टाइममा सबै बाँसको झागा लगाएको थियौँ, त्यो पनि सबै मकेर लाथ्राक लुथ्रुक भएको छ। अनि देख्न सक्नुहुनेछ आजको मौसम चाहिँ एकदमै बिग्रिरहेको छ। तपाईहरुकोतिर के कस्तो छ हेरेर कमेन्ट गर्नुहोला साथीहरू भन्दै म चाहिँ घाँस काट्नुतिर लागेँ साथीहरू। म चाहिँ यहाँ घाँस काट्नु पर्ने छ। मेरो डोका र पन्जाहरू चाहिँ यहाँ छ साथीहरू, देख्न सक्नुहुनेछ। गाउँघरमा घाँस सोतर नगरी के गर्नु होइन र, त्यही भएर म चाहिँ बिहानै घाँस काट्न आएको छु। अलिक दिन उक्रेको हुनाले साथीहरू। म चाहिँ यहाँ घाँस काट्दैछु साथीहरू। नै साथीहरू, मैले घाँस काट्दा काट्दै चाहिँ यहाँ के भेटेँ भने आची चिप्ले किरा भेटेँ साथीहरू। डल्लो पो पर्छ त, कचिया नि कम्ता लाग्छ र फेरि। राम राम राम। के साह्रो रहेछ साथीहरू, यहाँ नै रहेछ। दुईटा भइसक्यो, कतिवटा हुन्छ म भेलाउनु पर्यो। साथीहरू मैले चाहिँ यति घाँस काटिसकेको छु, देख्न सक्नुहुन्छ। त्यहाँ एक भारी चाहिँ पुग्यो होला। अनि यो कुखुराहरू चाहिँ कता हिँडेको होला। म जहिले घाँस काट्न आउँछु यिनीहरू पछि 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 आउँछ क्या साथीहरू। आधी चाहिँ मरेर सकिसक्यो, अलिअलि भएको चाहिँ मलाई पछ्याउँदै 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 आउँछ। साथीहरू मैले चाहिँ एक बारी घाँस काटिसकेको छु। अब म चाहिँ पुऱ्याउनु जाने। अब एक बारी काट्छु, यो एक बारी भयो, दुई बारीले चाहिँ पुग्छ होला साथी। दिउँसो चाहिँ म गोठाला गर्छु। अनि कुखुराहरू चाहिँ हेर न, म गएपछि आउँछ कि आउँदैन। म चाहिँ ठ्याक्कै बोक्न आइसकेँ साथीहरू। अनि मैले चाहिँ जुक्काले टोकेर मारो, कता कस्तो अम्लाको चेकमा टोकेको, यहाँ टोक्दैछ यत्रो यत्रो जुकाले साथीहरू। अनि म चाहिँ फेरि अब घाँस काट्न जानुपर्ने छ। अनि मैले चाहिँ यसलाई पनि दिइराख्छु अलिकति घाँस, यो चाहिँ खाँदैछ यहाँ साथीहरू। मैले चाहिँ यसलाई घाँस काट्नुपर्ने हुन्छ, पानी झरी नभनी टक्कसँगले। यसको बच्चा चाहिँ ऊ पर सुतिराखेको छ, ऊ पर ऊ आनन्द दुध खाएर। यति घाँस काटेको छ, अब एक बारी ल्याउँछु।
हामी चाहिँ टक्कसँगले जङ्गलमा आएको छौँ फेरि पनि चारो काट्नु। अनि चारो चाहिँ हामी यता मसिनो सिला पार्दैछौँ, यस्तोहरू झारघारी के यहाँदेखि उता ठुलो जङ्गलतिर चाहिँ छ चारो, तर हामी चाहिँ नगएको साथीहरू। जुगाले आमामामा जुगाले यस्तो खान्छ नि। अनि यतै बरु सिला पार्ने भनेर म र फुपू चाहिँ आइसकेको छौँ साथीहरू। यो चारोको नाम के अरे फुपू?
हेर्नु होला साथीहरू, यस्तो छ चारोको, यस्तो कहिले घरि पुऱ्याउनु होला। डोका छ यत्रो,
डोका छ यत्रो यत्रो साथीहरू।
यसको नाम चाहिँ बक्लेटो भन्छ हजुरहरू।
मेरो त डोका भरिसकेको छ है, देख्न सक्नुहुनेछ। ल है साथीहरू, यति चारो जम्मा गरेको छु मैले चाहिँ। यो त सबै छरिएर मरो यति। अब यतातिर खोज्नु पर्ने छ, आउनु ल जाऊँ। के बिजोक नि लै लै हाम्रो नानी बोकेर, नानी अगाडि चाहिँ पो हिँड्नु बिजोक छ है साथीहरू। बाटो छ फेरि उही ड्याङको बर्खा लागेर। यसलाई यता उभो राखेर हो त्यहाँ उभा ल नानी तिमी ल, हो त्यहाँ उभा ल, हामी यता खोज्छौँ ल। साथीहरू हामी चाहिँ यहाँ चारो खोज्न आएको जङ्गलमा, चारो पनि भेटिँदैन एउटै पनि। माकुराले अनुहारभरि जाल हान्थ्यो। अनि देख्न सक्नुहुनेछ हामी चाहिँ यहाँ माथि आइपुगेको छौँ। टक्कसँगले फुपू चाहिँ त्यहाँ खोज्नु हुँदैछ, चारै छैन गाईचहरू। यहाँनिर छ मेरो नानी चाहिँ केराको पातमा बिस्कुट लाउँदैछ होइन भाइ? त्यो भनेको फ्रीको थेरापी हो फुपू। थेरापी गर्नु मान्छे कति महँगो लाउँछ यो त।
फ्रीमा
अनि यो त थेरापी त्यत्तिकै हो। हामी चाहिँ यता अब काट्नु जानु भनेर लाग्यौँ साथीहरू। कतिको छ हेरौँ, छैन भने चाहिँ हामी यति नै लगेर जाने, गएर भैँसी खोल्नु पर्ने छ साथीहरू। यसरी चारो खोज्नु हिँड्दा नि यसरी हिँड्नुपर्छ।
पनि हुन्छ।
अनि के गर्नु छ र जिन्दगीमा।
चारो खोज्नुभन्दा उनीहरूलाई उ गर्दा ठिक छ होइन।
हो कता हिँडेको भाइ चारो खोज्नु? छिटो नखाऊ है छि। ल है साथीहरू, हामी चाहिँ गएर भैँसी फुकाउनु पर्ने छ, त्यही भएर हामीले चाहिँ चारो एक एक छाक लाँदैछौँ। यत्रो समय खोज्यौँ, चारो पनि छैन जङ्गलमा। अचेल त चारोको सट्टोमा जुगा मात्रै पाइन्छ धेरै, त्यही भएर हामी चाहिँ यति यति लग्दैछौँ। अब घरतिरै के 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 मिसाएर दिनु पऱ्यो भनेर अब गएर भैँसी गोठाला गर्नु छ साथीहरू। अनि त्यही भएर हामी चाहिँ लाग्यौँ। ऊबाट आउनुहुँदैछ फुपू चाहिँ, कता हो? ए निकै पर पो हुनुहुँदो रहेछ त फुपू त। ऊ पर पुगिसक्यो एउटा, डन नै डन ऊ जाँदैछ। यस्तो राम्रो दिन भइरहेछ साथीहरू। हामी चाहिँ जङ्गलदेखि टक्क चिसो छ है त्यहाँ, चिसो ए पानी पानी छ है, रिस उठ्ने अहिले म फेरि।
डन पानीमा।
यस्तो राम्रो पाखा छ साथीहरू,
यसको नाम चाहिँ टाउकेबारी भन्छ।
टाउके बारी साथीहरू। यो चाहिँ फेरि उहिलेको बुढाबुढीको बारीको नामहरू पनि हुन्थेछ, टाउके बारी, खुट्टे बारी।
टाउकेबारी।
साथीहरू यस्तो मजाले घाम लागिरहेको छ, देख्न सक्नुहुनेछ। अनि यता चाहिँ हामीले धुप्पी काटेर मिलाएको अलिक भएन। आउनु नानी छिटो जाऊँ। म चाहिँ ऊ पर छ भैँसी फुकाउनु जाँदैछु साथीहरू। टक्कसँगले म चाहिँ चारोको भारी लिएर अब फेरि गोठाला हिँडेको साथीहरू। बिस्तारो आउला, म भैँसी खोल्दै गर्छु। अनि म चाहिँ अब भैँसी गोठाला गर्छु साथीहरू। मैले घाँस चाहिँ बिहानै काटिसकेको छु। टक्कसँगले भैँसी हेर्छु अब बेलुकासम्म। अनि धेरै काम गर्नुपर्ने छ साथीहरू, गाउँघरमा धेरै काम हुन्छ। अनि म चाहिँ टक्क माइलीलाई फुकाउन आइसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ। म चाहिँ यसलाई कस्तो डर भएको कि यो, आमामा म चाहिँ फुकाइसकेँ यसलाई। अनि बिहान हामीले चाहिँ घाँस यति थुपारिसकेको छौँ। यसलाई चाहिँ म उता लान्छु। त्यसको पारा चाहिँ पर छ साथीहरू, त्यत्र छ। साथीहरू, म चाहिँ भैँसी खोलेर यहाँ भैँसीलाई छेक्दै छेक्दै बसिरहेको छु। नानी चाहिँ घर गएको छ, त्यो चाहिँ घरमै खेल्छु भनेर मैले चाहिँ त्यसलाई घरमै छोडेर यहाँ भैँसी गोठाला गर्दैछु। कस्तो अल्छी लाग्यो के साथीहरू मलाई चाहिँ, के गरौँ के गरौँ के गरौँ भन्दै। अनि त्यही भएर म चाहिँ यतैतिर हेर्दैछु। अनि भैँसी चाहिँ ऊ तल चर्दैछ, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ पहिलेको हाम्रो पुरानो घर हो, यो चाहिँ मूल घर हो साथीहरू। अनि म चाहिँ यता मूल घरको वरिपरि हेर्दैछु भैँसी। अनि यता कति धेरै दुबोहरू थियो, अनि भैँसीले खाइसकेको के साथीहरू। यताको वरिपरिको दुबोहरू चाहिँ यता वरिपरि मजाले चर्छ नि त, अनि त्यही भएर यतैतिर मैले छेक्दैछु साथीहरू। अनि यस्तो छ बर्खाको टाइममा जताततै झोरगारी झोरगारी छ। यहाँ चाहिँ ठ्याक्क घर छ हाम्रो, अनि यहाँ माथि चाहिँ ठ्याक्क रोड छ, रोड छ साथीहरू। भन्दै भन्दै चाहिँ आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।